अहिले भर्खरै हामीले केही नभए 2000 काम सिद्ध्याइसक्यौँ है। अब हामीसँग यी अवस्था यस्तो छ यो तटबन्धको है, हामी आफैले नगरे अब सरकारको मुख ताकेर हुनेवाला केही देखिएन।
बैठकमा सामान्य छलफल भएको थियो। एकपल्ट खालेर श्रम अभियान ल्याउन त जे जति काम हुँदो रहेछ, कामको मूल्याङ्कन त अब पैसा मूल्याङ्कन नगरौँ, यो सुरुवाती हामीले चलाउन सुरु गरौँ भन्ने कुराहरू भएको थियो। कुमार भाइहरूसँग सबैजना सल्लाह भयो। अनि आज जे जति मान्छे आइदिनु भएको छ, पिँढीबासबाट सबैजना आउने भन्ने कुराहरू भएको थियो। उहाँ अब अचानक एउटा मृत्यु भएको छ हाम्रो रतन दाईको सासूको। पिँढीबासबाट सबै मान्छेहरू आउँछ, च्याङ्गाबाट आइदिनु भएको छ, खागेबाट आउनु भएको छ, सिमटारीबाट आउनु भएको छ।
गर्मीले बसेको पानी गाग्री साग्री साथमा आएकै छैन।
यहाँबाट देख्दैन मान्छेहरू आएको?
जाली लिएर।
जाली लिनु गएको मान्छे हराएर अलि यहाँनिर टाइम वेस्ट भयो क्या। ल लाइन निकै लामो छ श्रमदान टोलीको। पानी सिद्धिएको साइला हे तेरि यार, त्यही भएर अब बोतलमा ल्याएकोले हुँदैन भनेको। यो बौला टोलीसँग हिँडेको नि त,
डाइरेक्ट साथीहरू, मेरो औँठी 10 करोड।
अनि त्यही भएर 10 करोडको औँठी। हेलो साथीहरू, शुभ बिहानी सबैमा, नमस्ते नमस्कार, शुभ प्रभात। ल फेरि अर्को एउटा भ्लग लिएर आएको छु हजुर माझमा, कृपया समय मिलाएर हेरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। पुरानो साथीहरूले लाइक रे फेरि के भन्छ, लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। ल आजको विशेष भ्लग चाहिँ श्रमदान, त्यहाँ ढुङ्गा बोक्नु जानुपर्ने, श्रमदान गर्नु पऱ्यो नि त होइन। समाजमा बसिसकेपछि श्रमदानको तटबन्धमा ट्याक्क हिँड न, एउटा काममा हिँडेको मान्छे अर्को काममा उहाँ व्यस्त छ, उहाँ माथि देख्दैन कि अब टल्केछ त्यहाँ घर भत्काउने छ। अनि यो के भन्थ्यो, तुसको छाना हुनेहरूलाई गाविसबाट जस्ताको व्यवस्था गरिदिएको छ नि त हाम्रो कर्पूर ठाकुर गाविसमा। ल साथीहरू,
भ्लगमा कति निक्लिन्छ निक्लिन्छ
यसरी नै रमाउने हो, यसरी नै जिन्दगी काट्ने हो। हेर्नु फुलहरू यस्तो छ।
हामीले यहाँ माला बनाउनु,
यो कुन कुन फुल भन्छ यसलाई?
यसलाई गेट फुल भन्छ।
गेट फुल, गेट फुल भन्छ साथी हाम्रोतिर भनेर हाम्रो निरुमायाले भन्छ।
खोइ के भन्छ है, मलाई थाहा छैन।
यसले भनेको मलाई चाहिँ म खासै फुलहरू चिन्दिनँ।
दिदी, यो फुललाई के भन्छ? गेट फुल भन्छ।
भेट फुल
गेट क्या, यो यस्तरी राख्ने हो गेट होइन। अनि यसको लहरा छ नि, यो लहराले यस्तरी बनाउनु जाने भने यो फुल कति राम्रो बन्छ।
अनि
तर के गर्नु, हाम्रोमा त छैन त्यस्तो बनाएको। यस्तो लहरा जान्छ कि हेर्नु त, ऊ
ल
लहरा जान्छ कि कस्तो दामी हुन्छ।
हेर्रे चल भाइ।
आइज है।
ल है साथीहरू, हाम्रो गेट फुल भेट फुल, हामी ठ्याक्कै हाम्रो टोली सबैजना चाहिँ गएको छैन, कोही आयो कोही आएनन् श्रमदान गर्नको लागि। ल साथीहरू, सबैले राम्रो र राम्रो भन्ने हो, नराम्रो नराम्रो भन्ने हो। यसको फोन रे फेरि
मेरो फोन जस्तै रहेछ कि सेम, खोइ पछाडि फर्काउनु।
यो माला साला लिएर हिँडेछ, बिहे पनि गर्ने भन्छ उतै। आउँछ त, आउँछ त,
कोसँग छोड्नु, तपाईँ त कस्तो कस्तो यो भ्लग यो माल त हालिहाल्छ यो माल त नहाल्नु है।
आउँछ त, कस्तो हाल्नुलाई किन नहाल्नु? ल हेर त,
तपाईँलाई एकदम भाइरल होस् भनेर अब माला साला
भाइरल, म भाइरल खोइ, मलाई भाइरल गर्दिनँ नि त।
गरिदिनुहोस् प्लिज, मेरो माला एकदमसँगले भाइरल।
ल ल त हेर्दै जानु त।
बाइक तेरो त्यो।
ल ट्याक्कै हामी अहिले चाहिँ यो दोस्रो गुहे खोला, यतातिर पुरै गुनै गु छ। पशुहरूले भनौँ भने अब के पशु भनौँ, दुई खुट्टे त मान्छे नै हुन्छ, सबै गुनै गु छ। घरमा टोयलेट भए पनि राम्रो खालको के भन्थ्यो सोच चाहिँ भएन क्या हाम्रो गाउँ समाजमा। ल
हो क्या हजुर, हो दर्शक हो।
अनि सरसफाइ हुनु पर्यो।
जय नेपाल, जय नेपाल।
यो बौला टोलीसँग हिँडेको नि त,
डाइरेक्ट
अनि त्यही भएर
साथीहरू, मेरो औँठी 10 करोड।
10 करोडको औँठी। ल है, हाम्रो निर्मायाले एउटा गतिलो खालको खोजेको छ केटा, कृपया।
मेरो पनि छ। आर्मी, आर्मी चाहिँ आर्मी अन्त पैसा कमाउँछ आर्मीले, बन्दुक डुन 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 पारेर आर्मीले सब गुन्डाहरूले।
आर्मी रे, आर्मी रे।
निर्मायाले खोजेको कि दिदीले खोजेको?
को निर्मा?
मेरो त ठुलो आर्मी छ।
ठुलो खालको छ अरे उसको आर्मी। ल है साथीहरू, को को आर्मी हुनुहुन्छ सम्पर्क गर्नु।
जे पाइँदैन भन्छ।
हाम्रो निर्मा।
अर्काको काम
मने मन परास्त आर्मी। आर्मी धेरै केटीहरू आउँदा क्या होइन?
सबै फुलको माला।
हो पुई हात्दै रहेछ नि।
हाम्रो आज लाठी बजै पनि गएको छ काममा।
त्यसो लाठी बजाइ त नभन्नु न हौ, बजै भन्नु न, बजै हुन्छ।
लाठी हो कि बाछी हो कसलाई थाहा।
बजै भन्नु बजै सक्छ त।
हाम्रो हजुरआमा, जुजुआमा।
फेरि त्यो हजुरआमा यहाँ बोल्नु त हाम्रो। भन्छ अहिले।
फेरि लाठी भन्यो भनेर चाहिँ त्यस्तो हेपेर बोलेको चाहिँ होइन, तर गाउँघरमा चाहिँ लाठी बजे भनेपछि चाहिँ चिन्छ नि त सबैले।
होइन होइन, नयाँ
त्यही भएर चाहिँ कहिलेकाहीँ उच्चारण गर्दाखेरि गल्ती पनि हुन्छ। फ्याट्ट आइहाल्यो मुखबाट, अब गइहाल्यो, केही फरक पर्दैन, गोली र बोली फिर्ता हुँदैन।
ओइ तैँले मेरो यो बोतलको लुगा खुस्काइदिएको हो।
भर्खर आउँदैछ यहाँ तल, अरू टोलीहरू पनि उता चिम्ले घर बिहाको पनि आएको छ।
खोइ कहाँ त्यो लुगा? रिस उठ्छ नि यो बोतलको
ल भान्जा छ, भाउजूहरू छ, नानी बहिनीहरू छ, भान्जीहरू छ, सबैजना छ।
बोतलको लुगा। बोतलमा कालो बेरेको थियो जस्तो लाग्यो।
हाम्रो टोलको अझै थुप्रै थियो, कोही अगाडि जाँदैछ।
सुरुवाल लगाएर ल्याइदिनु।
मेरो हरायो, बालै हरायो।
ल है साथीहरू, ल यहाँ हामी श्रमदानमा आएको, यसो अलिअलि दुई चारवटा शब्द राख्नु हुने अरे।
गर्न सक्छौँ। यहाँ अलमल्ल भएको छ हाम्रो मतलब। पहिला कुरा सुनौँ, भिजन के हो, कसो भिजन के हो, यो गर्न खोजेको उद्देश्य के हो, कसरी बढ्ने, कसरी गर्ने, किन गर्ने, यो पहिला कुरा हामी सुनौँ, त्यसपछि बुझौँ, त्यसपछि गरौँ क्या।
सबैजना छ, कस्तो के भिजनको बारेमा
हामी यहाँ कुरै सुन्दैनौँ अनि बुझेकै छैनौँ। मेला होइन यो। यी हेर त लु, यो यस्तो अवस्थाले हाम्रो यो तटबन्ध बाँच्ला, हाम्रो खेत बाँच्ला, अवस्था हेरौँ ल। अनि आवश्यक छ छैन, सरकारले पैसा दिँदैन, अब हामी आफै लागि परेन भने त हामी त नाङ्गिने भयो। त्यसको कारणले यो गरेको। लु तिलकजी, अब खाना विशेष के हो होइन?
म एकदम भिडियो गरौँ त्यसलाई,
अब खाना यहाँ अलिअलि पैसा उठेछ, त्यही भएर खाना खाने हो, यो सबै कुराहरू भनिदिएर।
भिडियो गरेर आज सन्देश राम्रो जान्छ थोरै भए पनि।
उनीहरूले सरकारले दिने
होइन, हामी मध्येमा पनि गाउँको धेरै जुटिन्छ होइन। अब सबैजना युट्युबमा पनि
एक ठाउँ पोको पर न कहाँ कहाँ भागेको छौ, आओ सबैजना। छ्या,
मैले सबैलाई एकपल्ट ध्यान आकर्षण गरेँ है।
अहिले आधुनिक संसार छ, जे गर्दा पनि भिडियो प्रचार नगरे हुँदैन त।
आज यो 2062 साल
एउटा ढुङ्गा छुए पनि कामै हो।
हो त,
वैशाख महिनाको
हो के हो के?
हो
27 गते श्रम अभियान भनेर हामीले सुरुवात गरौँ भनेर मैले हिजो अस्ति पनि फेसबुकमा अहिले अपलोड गरेको थिएँ हिजो मैले।
अलिक सुनिएन, अलिक कसेर बोल्नु नि मामा।
अब सबै मान्छेहरू आज जे जति जम्मा भएर आइदिनु भएको छ। श्रम अभियान भन्ने कुराहरू अब गाउँको विकासै हाम्रो श्रम अभियानबाट सुरु गर्नुपर्ने रहेछ क्या। यो पाठहरू चाहिँ हामीलाई अब धरान नगरपालिकाको मेयर साहबले पनि अब धेरैपल्ट स्ट्याटसमा हामीले देखेको, धेरै उहाँहरूले हाल्नु भएको, करोडौँ करोडौँ काम पनि भएको देखियो होइन। अब यहाँबाट हामीले आर्थिक सहयोग पनि सानोतिनो हामीले जुटाएको हो होइन। अब विभिन्न निकायहरूबाट पनि हामीले आर्थिक सहयोग लिएको हो होइन। अब त्यति गर्दा गर्दै पनि हामी सुरक्षित छैनौँ क्या। असुरक्षित हुँदाखेरि यो अभियानले हामीलाई कतिसम्म लाभदायक होला त, कतिसम्म हामीले यो फल पाउन सकिन्छ भन्ने कुरा हिसाब गरेर आज मैले श्रम अभियानमा सबै मान्छेहरूलाई मैले बोलाएको थिएँ।
मिलन भाइ यता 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 उता टाढो नजाऊ।
जे जति मान्छेहरू आउनु भएको छ सबैलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु होइन। श्रम अभियान भनेको भन्दा ठुलो कुरा हाम्रो अभियान केही रहेनछ है।
यस्तो छ ल श्रमदानको अवस्था।
अब किनकि यो श्रम अभियान हामीले कसैलाई नदिएर हामी आफै बेनिफिट दिने हो क्या, बेनिफिट दिने त्यो कार्यक्रम भइरहेको छ। नारायण दाईसँग अस्ति बैठकमा सामान्य छलफल भएको थियो। एकपल्ट खालेर श्रम अभियान ल्याउन त जे जति काम हुँदो रहेछ, कामको मूल्याङ्कन त पैसा मूल्याङ्कन नगरौँ, यो सुरुवाती हामीले चलाउन सुरु गरौँ भन्ने कुराहरू भएको थियो। कुमार भाइहरूसँग सबैजना सल्लाह भयो। अनि आज जे जति मान्छे आइदिनु भएको छ, पिँढीबासबाट सबैजना आउने भन्ने कुराहरू भएको थियो। उहाँ अब अचानक एउटा मृत्यु भएको छ हाम्रो रत्न दाईको सासूको। पिँढीबासबाट सबै मान्छेहरू भएको छ, च्याङ्गाबाट आइदिनु भएको छ, खागेबाट आउनु भएको छ, सिमटारीबाट आउनु भएको छ। आज हामीले श्रम अभियानमा तपाईँहरूलाई घाममा होइन त्यति गरेको छैन, तपाईँले एउटा खानापिनाको व्यवस्था समेत गरेर राम्रोसँगले एउटा दिगो हिसाबले चाहिँ जति काम गर्छौँ यति नै काम गर्छ भन्ने कुराहरू छैन। जुट्नु भएको छ, आइदिनु भएको छ, सबै लागि परेर यो हाम्रो सुरुवाती कामहरू। आजको सन्देश कस्तो जान्छ, त्यसपछि आउने हप्ता हुन्छ कि महिना अब होइन दिन हुन्छ कि, त्यो हामी मूल्याङ्कन गरेर तपाईँलाई फेरि पनि हामी श्रमदानमा फेरि हामी इन्भाइट गर्छौँ होइन। आइदिनु भएको छ, सबैलाई धन्यवाद छ। राम्रोसँग काम गरौँ। तपाईँहरूलाई खानाको म्यानेजमेन्ट पनि हामी लगभग लगभग अब 1-2 घन्टाभित्रमा गर्छौँ होइन। आइदिनु भएको छ, सबैले तन मन धन लगाएर यो हाम्रो जग्गा हो, हाम्रो क्षेत्र हो, हामी सुरक्षित हुनुको लागि हामीले गर्नुपर्ने रहेछ भन्ने कुराहरू गरेर तपाईँहरूले एकदम मनन गरेर आइदिनु भएको छ। त्यो कर्म राम्रोसँग गरेर जाउँ होइन। अब नारायण दाई यहाँ हुनुहुन्छ, यो अभियानको चाहिँ उहाँले नै यो सन्देश गर्नुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभएको थियो हामीलाई। त्यसै अनुसार मैले मान्छेहरू जुटाएको पनि हो।
अब नारायण भाइले पनि अलिकति शब्द बोल्नुहुन्छ कि होइन, श्रममा आउनु भएको छ, उहाँको पहलमा यो कार्यक्रम गरे पनि हो है।
धन्यवाद है त। अब पहिला कुरो हामीले कुरा सुनौँ, सुनेर चाहिँ कुरा बुझौँ, बुझेर अनि व्यवहारमा उत्रौँ क्या। हामी कुरै सुन्दैनौँ, त्यसपछि कुरा बुझ्दैनौँ, कुरा नबुझेपछि के गर्ने गर्ने हुन्छ। यो अहिले भर्खरै हामीले केही नभए पनि 2000 काम सिद्ध्याइसक्यौँ है। अब हामीसँग यी अवस्था यस्तो छ यो तटबन्धको है, हामी आफैले नगरे अब सरकारको मुख ताकेर हुनेवाला केही देखिएन। त्यसले गर्दाखेरि हामीसँग यो के पैसा हाम्रो उठेको सर्वदान, जग्गाबाट उठेको सर्वदानले चाहिँ अब यहाँ जाली भर्नलाई, यहाँ ढुङ्गा उ गर्नलाई पैसा नपुग्ने भयो, ढुङ्गा मिस्त्री लेबरलाई।
पक्कै बिल्कुल बिल्कुल।
अनि एकचोटि जनश्रमबाट गरौँ त। यो अहिले हाम्रो खर्च भनेको त्यो हाम्रै पैसा हो है, त्यो कसैको व्यक्तिगत होइन। हामी भोलि पर्सिदेखि अब हामी देश विदेशमा पहल गर्छौँ होइन, अब खाजा खर्चहरूको लागि। त्यसले गर्दाखेरि अब हामीले आफ्नो काम हो ठानेर चाहिँ आफ्नो विकासको लागि तपाईँ हामी एक हाते मालो गरेर आज ट्राई हानौँ न, कतिवटा जाली भर्दो रहेछौँ, अनि त्यसको हिसाब गरौँ है, त्यसको हिसाब गरौँ कतिको काम गऱ्यौँ त। ठिक छ, आफ्नो घरमा बिजी छ भने, काम छ भने हामी किसानी हौँ होइन, घरमा काम हुन्छ, काम छ भने हाम्रो आफ्नो कामलाई प्राथमिकता दिउँ, होइन भने फुर्सदको बेलामा आएर यहाँ सबैले हाते मालो गऱ्यौँ भने दैनिकी हामी उहाँ माथिसम्म लान सक्छौँ। त्यति हुँदाखेरि हामीलाई बर्खामा चाहिँ अलिकति सुत्ने आराम गर्ने एउटा समय होइन, एउटा चिन्ताबाट चाहिँ अलिक हट्थ्यौँ कि भन्ने हाम्रो बुझाइको साथ यो अभियान गरेको छु। यसमा सबै आज पोजिटिभ भएर आउनु भएको छ। जे जस्तो खाना अहिले बन्छ त्यसलाई हामीले एक्सेप्ट स्वीकार्न पर्छ, खानुपर्छ। र बाँकी अब हामी गर्दै जाउँ, सिक्दै जाउँ। हामी सिक्न नै बाँकी छ क्या, हामी सिकेकै छैनौँ। अब सिक्दै पनि जाउँ, गर्दै पनि जाउँ। ल यति नै है त अहिले। ल ल ल ल
ल सुरु काम।
त्यो अलिकति गरेर कट।
ल लाइन निकै लामो छ श्रमदान टोलीको। पानी सिद्ध्याएको साइला हे तेरि यार, त्यही भएर अब बोतलमा ल्याएकोले हुँदैन भनेको। ल सर्वदान टोली गर्मीले बसेको, पानी गाग्री साग्री छ साथमा, आएकै छैन मामा।
यहाँबाट देख्दैन मान्छेहरू आएको?
जाली लिनु गएको मान्छे हराएर अलि यहाँनिर टाइम वेस्ट भयो क्या। हामी छ तालो पर्ने हालमा सिसौको छहारीमा
त्यहाँ चाहिँ के बनाएको?
सुँगुर फर्म
त्यस्तो घाममै राखेको छ त।
बनिसकेको छैन
त्यहाँ चाहिँ कसको भाइ?
रत्नबहादुरको
त्यहीँ बस्छ।
त होला नि। ल सर्वदान टोली हिँड्यो ट्र्याक्टरमा, भोक लागेर तितो न तितो भयो नि त नि ट्र्याक्टरमा हिँड्दैको। ल है साथीहरू, हिँडेको अब सर्वदान टोली। ल अर्को भ्लगमा भेटौँला। ल साथीहरू, बाई बाई।